बागलुङको गलकोटबाट गुल्मी जिल्लाको सदरमुकाम तमघासमा पुर्खौलीदेखि मादल बनाउने पेसामा संलग्न रामु नेपालीलाई पहिले पहिलेका वर्षहरूमा तीज आउनु केही महिना अगाडि नै नयाँ मादल बनाउने अर्डर आउने गर्नाले भ्याइ नभ्याइ हुने समय थियो। पुराना मादल मर्मत गर्नेको पनि भिड लाग्थ्यो, तर अहिले त बजार नै छैन। बनाएका मादल बिक्री नभएर यत्तिकै थन्किएका छन्। तीज पर्वमा विशेष गरी महिलाहरूले मादलको ताल मिलाउँदै गीत गाउने परम्परा रहेको छ। यस अवसरमा गाउँघरमा विभिन्न स्थानमा आयोजना हुने तीज गीत प्रतियोगिता र सामूहिक दर खानपानमा मादलको प्रयोग अनिवार्य जस्तै हुन्थ्यो। तर पछिल्लो समय आधुनिक डिजे सङ्गीत, मोबाइल स्पिकर तथा डिजिटल रेकर्डिङ प्रणालीको प्रयोग बढेसँगै मादलको प्रयोग न्यून हुँदै गएको व्यवसायीहरू बताउँछन्।
पोहोर परार झन् परारभन्दा व्यापार छैन। बनाएको मादलहरू त्यत्तिकै छन्, कटिया छैन।
मादल बनाउनेहरूको पेसामा कुनै पनि निकायबाट सहयोग भएको पाइँदैन। मादल बनाउनेहरूका लागि आवश्यक पर्ने कच्चा सामग्री नपाइँदा मादल बनाउनेहरू नै समस्या हुँदै जान थालेको छ। मादल बनाउने सामान नेपालमा पाइँदैन। अन्य मुलुकबाट सामग्री ल्याउँदा महँगो पर्ने हुँदा मादल बनाउन महँगो हुँदै जान थालेपछि किनबेच हुन छोडेको व्यवसायीहरूको तर्क छ।
सिप सिक्दैछौँ अहिले त, अब नयाँ नयाँ छौँ, अब सिक्दा सिक्दै केही होला।
मादल बनाउन छाला र काठको समस्या हुने गरेको उनीहरूको तर्क छ।
यसलाई चाहिने चिज अब कतिको अब छालाहरू भयो, यिनी चिजहरू सब चिज हामीले बाहिरबाट ल्याउनुपर्छ, यहाँ केही पनि पाउँदैन।
कुनै समय वार्षिक 3000 पिससम्म मादल बेच्ने दिलबहादुर अहिले वार्षिक 40-50 पिस मादल बेच्न पनि मुस्किल पर्ने गरेको छ। एउटा मादल तयार गर्न 2-3 दिन लाग्ने गर्दछ। एउटा मादलको सामान्यतया 2500देखि 7000 रुपियाँसम्म साइज हेरिकन पर्ने गर्दछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।